सञ्चालन गर्दै आइरहनु भएको थियो ललितपुरमा। र उहाँ चाहिँ टिकटकमा आएर चाहिँ आफ्नो धारणाहरू होइन हुन्छ नि, कन्ट्रोभर्सी विषयमा चाहिँ बोल्दै चाहिँ धारणाहरू चाहिँ उहाँले राखेर चाहिँ एकदमै चर्चित हुनुभएको थियो है। र विगतमा यहाँलाई याद छ भने अर्को टिकटकर जो हुनुहुन्छ आयुष र एलिजे, त्यो विषयमा पनि उहाँ चाहिँ जोडेर चाहिँ अलिकति विवादमा आएर चाहिँ त्यतिखेर पनि कन्ट्रोभर्सीमा आएर चाहिँ उहाँ एकदम चर्चित हुनुभएको थियो। त्यो सम्बन्धलाई, चिमोरियासँगको सम्बन्धलाई चाहिँ तुलसाजीले चाहिँ स्वीकार्नु भएको छ। हो, हामी सम्बन्धमा थियौँ, हामी श्रीमान श्रीमती कानुनी रूपमा नभए पनि हामी श्रीमान श्रीमती सरह चाहिँ थियौँ भनेर उहाँले स्वीकार्नुको अवस्था छ नि त। अब हेर्नुहोस् है, यो हाम्रो समाज कस्तो छ भनेपछि यदि तुलसाजीले चाहिँ जो हुनुहुन्छ अहिले थुनामा जानु भइसकेको छ होइन, पूर्वपक्षमा, उहाँले चाहिँ चिमोरियाजीलाई चाहिँ बलात्कारको मुद्दा लाएर चाहिँ हुन्छ नि थुनाएको भए, उहाँलाई दुःख दिएको भए चाहिँ सायद तुलसाजीलाई चाहिँ बिचरा भनिन्थ्यो होला होइन, बलात्कार गरेछ भनेर। अब अहिले स्वयं आफ्नै घरमा श्रीमती छ, बकाइदा एकदमै स्वस्थ श्रीमती हुँदाहुँदै होइन, एउटा एकल महिला जो चाहिँ छोरी है, उहाँको छोरी 13-14 वर्षको हुनुपर्छ अन्दाजी, त्यो छोरीसँग बसेको एउटा एकल महिलालाई चाहिँ विवाहको आश्वासन दिएर उहाँसँगको सबै कुराहरू लुटेर होइन हुन्छ नि श्रीमती सरह उहाँले चाहिँ पैसा खर्च दिने हुन्छ नि, ब्याङ्क ब्यालेन्सहरू दिने गरेपछि अहिले आएर ठगी भन्नलाई कहाँसम्मको लागि उचित यो कानुनले चाहिँ भन्न सुहाएको तपाईँ आफै भनिदिनु न। होइन, उहाँले कर छली गर्नुभएको प्रष्टै देखिया छ। हेर्नुहोस् है, उहाँको बिजनेस यति राम्रो थियो होइन, मान्छेले चाहिँ एकदमै यो जति पनि कन्ट्रीहरू छ हाई कन्ट्रीहरू, त्यहाँबाट चाहिँ उहाँहरूको जुन मोती मुगाहरू के के मालाहरू छ त्यो सबै मगाउँथे होइन, एकदम बिजनेस उहाँको एकदम टप लेभलमा थियो नि त। उहाँले कर त छली गरेको हो, म भन्छु उहाँले कर छली गरेको छैन, तर यसलाई चाहिँ हनी ट्र्याप ठगी भन्न मिल्दैन। कुमारजीले पनि 6 करोडको दाबी गर्नुभएको छ, उहाँ पनि त विगतका ड्राइभर हो नि त होइन, ड्राइभरले कसरी कमाए त 6 करोड, त्यसो चाहिँ अनुसन्धान नगर्ने ल भन्नुहोस् त, के पाउनु यो न्यायालयले के पाउँछ ल भन्नुहोस् त, भन्नुहोस् न।
तर उहाँ
जिबि राईलाई पक्रिनु पर्दैन थियो यो सरकारले, तपाईँ आफै भन्नुहोस् त। हेर्नु न, यो हो कुनै एउटा व्यक्ति चाहिँ दोषी हो, यसलाई चाहिँ थुन्नुपर्छ भनेर एउटा पुलिसलाई लाग्यो भने त उसले त आकाश पाताल लाएर त मान्छे त झिकाउँदो रहेछ त। जिबी राईलाई खै त झिकाएको ल भन्नुहोस् न, जिबी राईलाई समात्न पर्दैन।
छ भन्दैछन्, तपाईँ चाहिँ न्यायालयमाथि झन् आक्षेप लाउँदै हुनुहुन्छ।
होइन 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 होइन, सुन्नु न, न्यायालय सुध्रेको छैन, म त न्यायालय झन् बिग्रेको देखिरहेको छु। यदि यो सरकारले जिबी राईलाई इन्टरपोल ल्याएर समात्छ ल तपाईँ आफै भन्नु न, हामीले कतिचोटि रिपोर्टिङ गऱ्यौँ त्यो सुसन मैनालीको जुन बुढाबुढी बसेको छ, तपाईँले पनि रिपोर्टिङ गर्नुभएको छ नि। अनि पटक पटक ती बुढाबुढीले 2 महिना भइसक्यो होला यो घाम यो पानीमा चाहिँ रुझेर बसिरहेको छ, हामीले कति त्यो भिडियो रिपोर्टिङ गऱ्यौँ। अनि त्यो निशान मैनालीलाई चाहिँ इन्टरपोल ल्याएर निकाल्न सक्दैन यो सरकारले ल भन्नुहोस् न। जिबी राईको कुरा छोडिदिनु ल, एटलिस्ट धरोटी खोल्देर होइन, खोल्देर चाहिँ उहाँलाई चाहिँ बाहिर बसेर मुद्दा लड्ने दिएको भए पनि ल यो सुशासन रहेछ, कानुन रहेछ, न्यायालय रहेछ भन्न सुहाउँथ्यो कि। यो मानव तस्कर गरेको, मर्डर गरेको पनि धरोटी खुल्ने होइन, एउटा केटासँग सम्बन्धमा बसेर चाहिँ त्यो केटासँग पैसा लिएको विषयमा चाहिँ धरोटी नखोल्ने भन्ने हुँदै हुँदैन। अर्को एउटा पनि कुरा भन्नुहुन्छ अहिले समाज, त्यही त मैले भने प्रश्न भने जस्ट सुन्नु न, जब होइन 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 म अदालतले त्यो महिलालाई निष्पक्ष गरेछ भनेर त म स्वीकार्दै स्वीकार्दिनँ।
होइन, विगत हो नि त, होइन र? अदालतले त्यसमा पनि निष्पक्ष गरेको, यहाँ पनि निष्पक्ष गरेको छ भने किन स्वीकार्नुहुन्न तपाईँ?
हेर्नुहोस् है, जब यो दुई तिहाई करिब करिब दुई तिहाईको सरकारको चाहिँ सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता हुन्छ भने तुलसाको किन नहुने प्रश्न है।
हिजो मात्रै ललितपुर जिल्ला अदालतले टेकप्रसाद गौतमको इजलासले तुलसा अधिकारी, जो तुलसा कलेक्सनको चाहिँ अनर पनि हुनुहुन्छ, जो फरार पनि हुनुहुन्थ्यो, केही दिन अगाडि मात्रै इन्टरपोलबाट नेपाल झिकाइएको थियो, उहाँलाई चाहिँ पूर्वपक्षको लागि थुनामा पठाइएको छ।
हजुर, हो,
के छ तपाईँको प्रतिक्रिया?
यो चर्चित टिकटकर तुलसा अधिकारी, जसको नाम चाहिँ तुलसी हो होइन, उहाँलाई चाहिँ तुलसा भनिन्छ। उहाँले विगतमा लामो समयदेखिबाट तुलसा कलेक्सन चाहिँ सञ्चालन गर्दै आइरहनु भएको थियो ललितपुरमा। र उहाँ चाहिँ टिकटकमा आएर चाहिँ आफ्नो धारणाहरू होइन हुन्छ नि, कन्ट्रोभर्सी विषयमा चाहिँ बोल्दै चाहिँ धारणाहरू चाहिँ उहाँले राखेर चाहिँ एकदमै चर्चित हुनुभएको थियो है। र विगतमा यहाँलाई याद छ भने अर्को टिकटकर जो हुनुहुन्छ आयुष र एलिजे, त्यो विषयमा पनि उहाँ चाहिँ जोडेर चाहिँ अलिकति विवादमा आएर चाहिँ त्यतिखेर पनि कन्ट्रोभर्सीमा आएर चाहिँ उहाँ एकदम चर्चित हुनुभएको थियो। र कुरा आयो, यहाँले भन्नुभयो प्रश्नमा ललितपुर जिल्ला अदालतले टेकप्रसाद गौतमजीको जुन न्यायाधीश हुनुहुन्छ उहाँले चाहिँ थुनामा पठायो भन्नुभएको छ होइन। अब यो उहाँले आफ्नै टिकटकमा, यहाँले पनि हेर्नुभयो होला, फलो नगरे पनि होइन, मैले पनि उहाँलाई अहिलेसम्म टिकटकमा फलो त गरेको छैन, तर टिकटक हेर्दाखेरि फरीमा उहाँको भिडियोहरू आइरहन्थ्यो, त्यसरी मैले पनि चिनेको हो होइन। उहाँले भनिरहनु भएको छ जो कुमार चिमोरियाजी हुनुहुन्छ, जसले चाहिँ जाहेरी दिनुभयो होइन, ठगी, सम्पत्ति शुद्धिकरण र हनी ट्र्यापरको कुराहरू गर्नुभएको छ उहाँले। उहाँसँगको सम्बन्धलाई उहाँले
चिमोरिया समेत 10 जनाले जाहेरी दिनुभएको रहेछ।
हो र उहाँले चाहिँ चिमोरिया सहित 10 जना होइन, चिमोरिया सहित उहाँले चाहिँ 10 जनालाई प्रतिवादी बनाएको हो, तपाईँले यसमा सच्याउनु होला होइन, अन्य 10 जना ठगीमा। र त्यो सम्बन्धलाई, चिमोरियासँगको सम्बन्धलाई चाहिँ तुलसाजीले चाहिँ स्वीकार्नु भएको छ। हो, हामी सम्बन्धमा थियौँ, हामी श्रीमान श्रीमती कानुनी रूपमा नभए पनि हामी श्रीमान श्रीमती सरह चाहिँ थियौँ भनेर उहाँले स्वीकार्नुको अवस्था छ नि त। अब हेर्नुहोस् है, यो हाम्रो समाज कस्तो छ भनेपछि यदि तुलसाजीले चाहिँ जो हुनुहुन्छ अहिले थुनामा जानु भइसकेको छ होइन, पूर्वपक्षमा, उहाँले चाहिँ चिमोरियाजीलाई चाहिँ बलात्कारको मुद्दा लाएर चाहिँ हुन्छ नि थुनाएको भए, उहाँलाई दुःख दिएको भए चाहिँ सायद तुलसाजीलाई चाहिँ बिचरा भनिन्थ्यो होला होइन, बलात्कार गरेछ भनेर। अब अहिले स्वयं आफ्नै घरमा श्रीमती छ, बकाइदा एकदमै स्वस्थ श्रीमती हुँदाहुँदै होइन, एउटा एकल महिला जो चाहिँ छोरी है, उहाँको छोरी 13-14 वर्षको हुनुपर्छ अन्दाजी, त्यो छोरीसँग बसेको एउटा एकल महिलालाई चाहिँ विवाहको आश्वासन दिएर उहाँसँगको सबै कुराहरू लुटेर होइन हुन्छ नि, श्रीमती सरह उहाँले चाहिँ पैसा खर्च दिने हुन्छ नि, ब्याङ्क ब्यालेन्सहरू दिने गरेपछि अहिले आएर ठगी भन्नलाई कहाँसम्मको लागि उचित यो कानुनले चाहिँ भन्न सुहाएको, तपाईँ आफै भनिदिनु न ल। मैले प्रश्न तपाईँलाई गरेँ, यो उचित छ ल भनिदिनुहोस् न। अहिले तपाईँले हेर्नुभयो भने, सामाजिक सञ्जालले हेर्नुभयो भने हजुर
अब यसमा तपाईँको कुरो मैले काटेँ, यसमा तपाईँको रकमको स्रोत पनि हेर्न पर्ने हुन्छ। जुन रकमको माग दाबी र उहाँले देखाउनु भएको सम्पत्ति विवरण हेर्दाखेरि त आकाश पातालको फरक देखियो त होइन।
हो हो एकदम तपाईँले राम्रो प्रश्न उठाउनुभयो। तपाईँले जुन अदालतको जुन आदेश फैसला आयो नि तुलसाजीको, उहाँले पूर्वपक्ष पनि त्यहाँ प्रष्ट लेखेको छ। तुलसाजीले बयान दिँदाखेरि चाहिँ जब 21 करोडको स्रोत खुलेन, नखुलेपछि चाहिँ उहाँको चाहिँ पटक पटक उहाँको जुन तुलसा कलेक्सन भन्ने छ उहाँले चाहिँ घाटामा देखाइरहनु भएको रहेछ। अब अलिकति फल्ट चाहिँ मलाई कहाँनिर लाग्यो भन्दाखेरि मैले पनि त्यो मजाले पढेँ होइन, यहाँले पनि यो प्रसारण गर्दाखेरि त्यो आदेश चाहिँ राखिदिनु होला ताकि 3 करोड नेपालीले पढुन्। उहाँको एउटा फल्ट मैले कहाँनिर देखेँ भन्दाखेरि तुलसाजीले चाहिँ तुलसा कलेक्सन चाहिँ विगत वर्षौँदेखिबाट चाहिँ घाटामा भएको कुराहरू चाहिँ उल्लेख गरेर चाहिँ त्यसरी चाहिँ उहाँले चाहिँ कर बुझाउनु भएको रहेछ भनौँ न, या प्रष्ट भन्दा चाहिँ उहाँले कर छली गर्नु भएको रहेछ होइन, देखियो नि त। अब उहाँले पनि भन्नुभएको छ म बरु राज्यलाई तिर्नुपर्ने त कर तिर्न तयार छु भनेर उहाँले एउटा एकल नारीले त प्रष्ट रूपमा भनेको छ नि त। यहाँ त ठगीको भन्दा पनि उसले चाहिँ कर छली गरेको देखियो के यो केसमा चाहिँ आएर चाहिँ।
त्यसमा कर छली गरेको चाहिँ ठगी होइन।
यस्तो नि त, कर छली गरेको ठगी होइन। तपाईँले विगतमा हेर्नुभयो भने जग्गा फिर्ता पहिलाकै पुरानो सरकारको पालामा जग्गा फिर्ता दिएपछि उहाँलाई त केस कानुन त लागेको थिएन नि, हो कि भन्नु न। ऊ त आम साधारण हो, यही देशको एउटा महिला हो, एकल महिला, केही गरेर चाहिँ आफ्नो छोरीलाई चाइनासँग बिजनेस बढाएर बसेको महिला हो। कुमारजीले चाहिँ उहाँलाई सपोर्ट गर्नुभयो, तर सपोर्ट गर्नुभएको अर्थमा उहाँलाई मुद्दा लगाएर थुनाउनु पर्ने त यो त औचित्य थिएन नि त। लेनादेनाको विषय एक आपसमा बसेर चाहिँ उहाँहरूले चाहिँ सर्ट आउट गर्न सक्नुहुन्थ्यो नि त, कति लिनुपर्ने कति दिनुपर्ने होइन। यो विषयलाई अदालतसम्म लानु होइन, मैले जोगाएको होइन।
अब यहाँ ब्ल्याकमेलिङ र तपाईँ नजगाउनु न कसैलाई, यहाँ ब्ल्याकमेलिङ र तपाईँको हनी ट्र्यापिङको कुराहरू पनि आइरहेछ। प्रहरीले त्यतिकै त हावातालमा यो ब्ल्याकमेलिङ हनी ट्र्यापिङको कुराहरू त निकालेन होला।
सुन्नु न, सुन्नु न, सुन्नु यहाँ सुन्नु न, यो तपाईँले ब्ल्याकमेलको कुरा गर्ने, घरमा श्रीमती भए मान्छेलाई ब्ल्याकमेलिङ, मलाई चाहिँ ब्ल्याकमेलिङ गरे भन्न सुहाउँछ? त्यतिखेर कहाँ थियो उहाँको दिमाग चाहिँ? घरमा श्रीमती छ भनेर सम्झिनु पर्दैन थियो उहाँले? श्रीमतीप्रति माया थिएन र? अनि अहिले आएर चाहिँ एकल महिलाले चाहिँ मलाई ब्ल्याकमेल गर्यो, त्यो बेला चाहिँ उहाँ कहाँ आउनुहुन्थ्यो? जब सुरुवातमै उहाँले गर्न खोज्नु भयो रहेछ भने कहाँ जानु? यत्रो वर्षदेखि 2075 सालदेखि चुप लाएर बस्यो नि, 75देखि अहिले हामी 83 सालमा छौँ होइन। 83 सालमा आउँदा पनि उहाँ चाहिँ अनि बल्ल आएर बोल्ने, तपाईँ आफै भन्नु न, एउटा महिलाले चाहिँ म बलात्कृत भएँ भनेर वर्षौँपछि आएर भन्यो ती महिलामाथि खनिन्छन्, किन तुरुन्तै भनिनस् भनेर। अनि त्यो पुरुषले चाहिँ मलाई ब्ल्याकमेल भयो भनेर 75 सालमा भन्नु पर्दैन थियो ल भन्नुहोस् त तपाईँ आफै।
अब हाम्रै सामाजिक सञ्जालमा, हाम्रै मिडियामा केही महिलाहरू आएर जुन सरकारले गर्यो यस्ता यो हनी ट्र्यापिङ गर्ने, यस्ता ब्ल्याकमेलिङ गर्ने महिलाहरूलाई चाहिँ कारबाही गर्नुपर्छ, उहाँ मात्रै होइन अरूलाई पनि खोजेर कारबाही गर्नुपर्छ भन्ने कुरोसम्म गरेका छन्।
हो, तपाईँले सुन्नु हो, सुन्नु न, हनी ट्र्यापिङ प्रशस्तै हाम्रो छ, हाम्रै समाजमा छ, नभएको होइन। तर होइन, तर छानबिन त गर्न पर्यो नि। अनि हनी ट्र्यापिङ भएको छ भने तपाईँले हेर्नुभयो नि, यो 1-1.5 वर्ष अगाडि जुन भर्खरकी महिला थिइन् होइन, तिनले चाहिँ हनी ट्र्यापमा पारेर चाहिँ जुन लुट्दै गइरहेको थियो नि, अनि मर्डर पनि के भएको थियो होइन, त्यो केस त तुरुन्तै आयो नि त। त्यस्तोलाई भनिन्छ क्या हनी ट्र्यापिङ भनेर। अनि वर्षौँदेखिबाट सम्बन्धमा बस्दिने होइन, कानुन रूपमा मात्रै श्रीमान श्रीमती नभएको, अरूमा श्रीमान श्रीमती भएर बस्दै अनि सबै चाहिँ पसल खोलिदिनेदेखि सबै गरिदिएको, अनि लास्टमा आएर हनी ट्र्याप भन्न कहाँसम्म सुहायो ल भन्नुहोस् न।
अब थोरै थोरै पैसाको हिनामिना भएको भने त 21 करोडसम्मको स्रोत देखाउन सक्नु भएको छैन होइन?
दुईजनाले सुन्नु न, सुन्नु न, होइन उहाँले त 6 करोडको होइन, कुमारजीले त 6 करोड हो।
अनि 6 करोडको बिगो दाबी हो, उहाँले चाहिँ 6 करोडको माग दाबी गर्नुभएको, तर उहाँको सम्पत्ति 21 करोडको देखिएको छ भन्ने समाचारमा आएको छ। र यता कता चाहिँ उहाँ अनैतिक कारोबारहरू जस्तो हुन्डी कारोबार पनि संलग्न भएको भन्ने समाचार पनि मिडियामा छरपष्ट आइरहेको छ।
त्यही त मैले सुन्नु न, होइन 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 होइन, उहाँले कर छली गर्नुभएको प्रष्टै देखिया छ। हेर्नुहोस् है, उहाँको बिजनेस यति राम्रो थियो होइन, मान्छेले चाहिँ एकदमै यो जति पनि कन्ट्रीहरू छ हाई कन्ट्रीहरू, त्यहाँबाट चाहिँ उहाँहरूको जुन मोती मुगाहरू के के मालाहरू छ त्यो सबै मगाउँथे होइन, एकदम बिजनेस उहाँको एकदम टप लेभलमा थियो नि त। उहाँले कर त छली गरेको हो, म भन्छु उहाँले कर छली गरेको छैन, तर यसलाई चाहिँ हनी ट्र्याप ठगी भन्न मिल्दैन। कुमारजीले पनि 6 करोडको दाबी गर्नुभएको छ, उहाँ पनि त विगतका ड्राइभर हो नि त होइन, ड्राइभरले कसरी कमाए त 6 करोड, त्यस्तो चाहिँ अनुसन्धान नगर्ने ल भन्नुहोस् त।
तर उहाँको विगतमा उहाँले व्यवसाय गर्दै जानुभयो, उहाँले पनि आफ्नो कर तिर्नु भएको होला, उहाँ कर तिर्नु भएको होला, उहाँले सम्पत्तिको स्रोत देखाउन सक्नुभयो, त्यही भएर उहाँ छानबिन नपर्नु भएको पनि त हुनसक्छ नि।
त्यही त होइन होइन, सम्पत्ति देखाउन सक्नु उहाँलाई छानबिनै भएको छैन। तपाईँ कस्तो कुरा गर्नुहुन्छ, उहाँमाथि छानबिनै भएको छैन। अब गर्नु पर्यो सरकारले होइन, जसले चाहिँ मेरो फलानाले सम्बन्ध बच्चा 6 करोड खाए भन्छ, त्यो 6 करोड उसले कहाँबाट ल्याएर दियो? किनभने ऊ सामान्य ड्राइभर हो हेर्नुहोस्, सामान्य ड्राइभरले अटोमोबाइल्स कसरी खोल्यो होइन, हुन्छ नि त। उसले गाडीहरू कहाँबाट ल्यायो, उनीमाथि पनि छानबिन गर्नु पर्यो। एउटा महिलालाई मात्रै छानबिन नगरौँ न होइन, एउटा महिलालाई मात्रै गएर थुनेर तपाईँले के पाउनु, यो न्यायालयले के पाउँछ ल भन्नुहोस् त, भन्नुहोस् न। जिबि राईलाई पक्रिनु पर्दैन थियो यो सरकारले, तपाईँ आफै भन्नुहोस् त। हेर्नु न, यो पुलिस प्रशासनले जस्तै म दोषी छु, जस्तै तपाईँ, मैले मलाई भन्दा नि तपाईँलाई एउटा उदाहरण दिएँ, तपाईँ दोषी हो, कुनै एउटा व्यक्ति चाहिँ दोषी हो, यसलाई चाहिँ थुन्नुपर्छ भनेर एउटा पुलिसलाई लाग्यो भने त उसले त आकाश पाताल लाएर त मान्छे त झिकाउँदो रहेछ त। जिबि राईलाई खै त झिकाएको ल भन्नुहोस् न, जिबी राईलाई समात्न पर्दैन?
अब जिबी राई त निर्दोष भइसके, अदालतले अब सफाइ दिने जस्तो भइसक्यो, मुद्दा फिर्ता हुने भइसक्यो, एउटा दुईटा गर्दै छवटा सबै धमाधम फिर्ता हुन्छ।
विगतको ए एउटा अदालतले सुन्नु न, एउटा होइन होइन एउटा सुन्नु, होइन होइन, तपाईँले त्यस्तो नभन्नुहोस्, अहिले उहाँ निर्दोष हुनु भएको छैन। मात्र एउटा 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 कास्की जिल्ला अदालतले चाहिँ मुद्दा फिर्ता लिएको हो, अरू मुद्दा फिर्ता भएको छैन है, अरू पनि अदालत चढ्ने छन् होइन, त्यसैले तपाईँले उहाँलाई नभन्नु, एउटा अदालतबाट चाहिँ निर्दोष फिर्ता मुद्दा फिर्ता ल्यायो। अनि उहाँलाई ल्याउनु पर्दैन भनेको के, जिबि राई खै त, जिबि राई ल्याउनु पर्छ कि पर्दैन ल भन्नुहोस् न, विगतको सरकारले पनि ल्याउन सकेन, अनि एउटा जिबि राई समात्न नसक्ने होइन, अनि त्यो बिचरा त्यो महिलालाई चाहिँ समातेर इन्टरपोल ल्याएर गर्नुपर्ने, यो कस्तो खालको चाहिँ न्यायालय भन्नुहोस् न, कस्तो खालको सुशासन भन्नु न।
अब जनताले न्याय सुध्रिएको छ, न्यायालय अहिले एकदम निष्पक्ष भएको छ भन्दैछन्, तपाईँ चाहिँ न्यायालयमाथि झन् आक्षेप लाउँदै हुनुहुन्छ।
न्यायालय झन् बिग्रेको होइन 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 होइन, न्याय सुन्नु न, न्यायालय सुध्रेको छैन, म त न्यायालय झन् बिग्रेको देखिरहेको छु। यदि यो सरकारले जिबी राईलाई इन्टरपोल ल्याएर समात्छ ल तपाईँ आफै भन्नु न, हामीले कतिचोटि रिपोर्टिङ गऱ्यौँ त्यो सुसन मैनालीको जुन बुढाबुढी बसेको छ, तपाईँले पनि रिपोर्टिङ गर्नुभएको छ नि। अनि पटक पटक ती बुढाबुढीले 2 महिना भइसक्यो होला यो घाम यो पानीमा चाहिँ रुझेर बसिरहेको छ, हामीले कति त्यो भिडियो रिपोर्टिङ गऱ्यौँ। अनि त्यो निशान मैनालीलाई चाहिँ इन्टरपोल ल्याएर निकाल्न सक्दैन सरकारले, ल भन्नुहोस् न। जिबी राईको कुरा छोडिदिनु ल, सुशान्त मैनालीलाई खै त निकालेको ल भन्नुहोस् त, ती बुढाहरूले खै त अहिलेसम्म न्याय पाएको हो ल भन्नु न। अनि महिलालाई मात्रै दबाउने यो समाज हो ल भन्नुहोस् न, कानुनले धरी महिलालाई दबाउन खोज्यो के? ल ठिक छ, मैले भने त ठिक छ, दुईजनाको बिचमा सम्बन्धमा स्थापित भएको, तर पुरुष पनि त दोषी हो नि त, उसले किन सम्बन्ध राख्यो घरमा श्रीमती भएपछि, उसलाई चाहिँ ल थुन्न पर्दैन भन्नुहोस् न, पर्छ कि पर्दैन तपाईँ भन्नुहोस् न।
अब उसलाई थुन्नको लागि त उजुरी दिनु पर्यो, उसको श्रीमतीले दिने होला नि त उजुरी, होइन र?
किन नदिएको त श्रीमती, किन टुलु टुलु लाएर बसिरह त, किन हेरेर बस्या त, आफ्नो श्रीमानलाई किन जोगेर?
जसलाई पनि आफ्नो श्रीमानको त माया नै लाग्छ नि, होइन र? कसलाई जेल पठाउन भन्ने कसलाई आश हुन्छ र?
ए सुन्नु न, जब आफ्नो श्रीमान अन्त परिस्थितिसँग बसेपछि त्यस्ता श्रीमानलाई माया गर्नुपर्ने आवश्यकै छैन, मैले देख्दिनँ होइन, मैले पनि गर्दिनँ होला। मेरो श्रीमानले भोलि गएर चाहिँ अन्य परपुरुषसँग चाहिँ पर स्त्रीसँग गएर चाहिँ सम्बन्ध राख्नुभयो भने मैले त्यस्तोलाई चाहिँ श्रीमान मान्दै मान्दिनँ होइन। त्यो अनि कसरी त किन मान्ने? अनि के देख्नु भएको छ? त्यो सम्पत्तिको होला नि त। अब तपाईँले भन्नुहुन्छ अब तुलसाको जीवन कस्तो भयो ल भन्नुहोस् त। उहाँको छोरी छ, कसले हेरिदिन्छ? यो राज्यले न्याय दिन्छ त? हेर्नुहोस् त, ल आफै भन्नु न, के हुन्छ अब तुलसा कलेक्सन? अब कसले बिहा गर्छ तुलसालाई भन्नुहोस् न? यत्रो वर्षदेखिबाट उहाँको शारीरिक शोषण त्यसै भयो होला होइन, त्यहाँमाथि ठगी आरोप यो के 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 तीन थरीको मुद्दा लाएर थुनायो होइन, धरोटी पनि खुलेन। एटलिस्ट धरोटी खोलिदिएर होइन, खोलिदिएर चाहिँ उहाँलाई चाहिँ बाहिर बसेर मुद्दा लड्ने दिएको भए पनि ल यो सुशासन रहेछ, कानुन रहेछ, न्यायालय रहेछ भन्न सुहाउँथ्यो के, तर देखेन के।
अब यथेष्ट प्रमाण नपुगेपछि अदालतले धरोटी त खुल्ने कुरै भएन होइन, प्रमाण पक्कै पनि उहाँको पक्षमा भएन होला।
सुन्नु न, यस्ता यहाँ सुन्नु है, यो मानव तस्कर गरेको, मर्डर गरेको पनि धरोटी खुल्ने होइन, एउटा केटासँग सम्बन्धमा बसेर चाहिँ त्यो केटासँग पैसा लिएको विषयमा चाहिँ धरोटी नखोल्ने भन्ने हुँदै हुँदैन। अर्को एउटा पनि कुरा भन्नुहुन्छ अहिले समाज,
होइन, विगतमा सम्पत्ति शुद्धिकरणमा रवि लामिछानेको पनि पूर्वपक्ष पठाएको यो उता हामीले त हेरेका छौँ, इतिहास त हेरेका छौँ। उनी पनि पूर्वपक्ष गएका थिए, केही समय त जेल त बसेर आए नि। अहिले मुद्दा यद्यपि रूपमा अब कसरी मिलाए अथवा मिल्यो अथवा त्यो उहाँको कुरा भयो, तर उनी पनि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको केसमा त जेल गएका हुन् नि त होइन र?
त्यही त मैले भन्ने प्रश्न भने जस्ट सुन्नु न, जब होइन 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 म अदालतले त्यो महिलालाई निष्पक्ष गरेछ भनेर त म स्वीकार्दै स्वीकार्दिनँ।
अदालतले त्यसमा पनि निष्पक्ष गरेको, यहाँ पनि निष्पक्ष गरेको छ भने किन स्वीकार्नुहुन्न तपाईँ?
हेर्नुहोस् है, जब यो दुई तिहाई करिब करिब दुई तिहाईको सरकारको चाहिँ सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता हुन्छ भने तुलसाको किन नहुने प्रश्न है। सुन्नुहोस्, अनि मैले अर्को पनि उठाएँ, जिबि राईलाई चाहिँ इन्टरपोल लाएर निकाल्न सक्दैन यो सरकारले, उहाँलाई तुलसालाई निकाल्यो होइन, किन सक्दैन? अर्को सुन्ने निशान मैनाली भाइलाई किन चाहिँ इन्टरपोल लाएर अहिलेसम्म झिकेको छैन, किनभने बसिरह। धेरै प्रश्नहरू छ कि हेर्नु, बरु विगतमा बरु न्यायालय ठिक थियो, हेर्नुहोस् पुरानै सरकार ठिक थियो कि अहिले आशा लाग्दो सरकार भनेर हामी यति आश गरेर बसिरहेछौँ न्याय पाइन्छ भनेर, खै त न्याय भन्नुहोस् न, तपाईँ आफै भनिदिनु न ल। यो तपाईँले हेर्नुभयो नि छ्याप साथी हनी ट्र्यापर महिलाहरू कस्तो हुन्छन् भनेर हामीले देखिरहेछौँ, अनि यो पुलिसले समाउँछ त ल भन्नुहोस् त, भन्नुहोस् न तपाईँ आफै। यत्तिकै महिलालाई दुःख दिने, त्यसको क्षतिपूर्ति कसले दिने? अहिले कतिको मेन्टल टर्चर भइरह होला ती महिलालाई, ल भन्नुहोस् त। महिलाले चाहिँ एकल भएर चाहिँ आफ्नो काम गरेर चाहिँ आफ्नो बिजनेसलाई अगाडि बढाएर चाहिँ ऊ चर्चा कमाएको हुन्छ नि, पैसा कमाएको यो समाजले हेर्नै नसक्ने, भन्नुहोस् न तपाईँ।
ठिकै छ, त्यसमा आउने दिनमा अब न्यायालयले पक्कै पनि स्रोतहरू पनि निकाल्ला, कहाँ के कस्तो भन्ने कुरो न्यायालयको हातमा छोडिदिउँ। हामीले चाहिँ यो एकतर्फी रूपमा चाहिँ कसैलाई आरोप लगाउन चाहनु।
यो आरोप लगा सुन्नु, अन्तिममा म केही पनि भन्दिनँ, प्रष्टै त्यो जुन हिजोको आदेश आइसकेको छ त्यहाँ कर छलीको विषयको कुराहरू उठेको छ होइन।
अन्तिममा के भन्न चाहनुहुन्छ?
उहाँले प्रष्ट म राज्यलाई चाहिँ कर तिर्छु भन्नुभएको छ। उहाँले अहिलेसम्म कतिको हो होइन, 21 करोडको कर कति हुन्छ राज्यलाई तिर्नुपर्ने, त्यो कर तिर्न चाहिँ बरु लगाएर चाहिँ उहाँलाई चाहिँ थुनामुक्त गरिदिनुहोस्, किनभने यो हनी ट्र्यापरको विषय हुँदै होइन है, म चाहिँ त्यो मान्दै मान्दिनँ, यसो कर छलीको विषय हो र उहाँले कर छल्नु भएको देखेको पनि छ। त्यसैले चाहिँ राज्यले चाहिँ उहाँलाई चाहिँ कर तिर्न लगाएर चाहिँ होइन एकपटक चाहिँ यो न्यायालयले सुध्रिने मौका चाहिँ दिनुपर्छ। र जति पनि यो भिडियो हेर्नु भएको छ, जति पनि जनाले बिजनेस गर्नु भएको छ, धेरैजनाको बानी के छ भन्दाखेरि चाहिँ आफ्नो बिजनेस चाहिँ घाटामा देखाउने, त्यो घाटामा देखाएपछि कर बढी राज्यलाई तिर्नु पर्दैन भन्ने हुन्छ र बिस्तारै बिस्तारै सम्पत्ति कमाइरहेका हुन्छन्। त्यही भएर चाहिँ यो एउटा उदाहरण पनि हो, जसरी तुलसालाई अहिले भएको छ होइन, उदाहरण हो। तपाईँहरूले चाहिँ आफ्नो बिजनेसलाई जस्तो छ त्यस्तै नै रूपमा चाहिँ यहाँले देखाउनु होला, किनभने तपाईँहरूले चाहिँ अहिले चाहिँ घाटामा देखाउने र पछि गएर तपाईँहरूको सम्पत्ति बढी देख्यो भने तपाईँहरू सबैजना चाहिँ फस्न सक्नुहुन्छ होइन, एउटा लेसन पनि हो। त्यही भएर चाहिँ यो कर तिर्न लाएर चाहिँ टिकटकर तुलसा अधिकारीजीलाई चाहिँ यो जुन हिरासतमा हुनुहुन्छ त्यहाँबाट चाहिँ छाडिदिनुपर्छ जस्तो भन्ने चाहिँ मलाई लाग्छ।
हस्, धन्यवाद।
हस्।